अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।
आज 323 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमण 4000 नाघ्यो। कोरोनाले चितवनमा 1 को मृत्यु, मृतकको संख्या 15 पुग्यो। र पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 96 जना पुग्यो। कोरोनाबाट निको हुनेको संख्या 584 जना। आज 24 घण्टामा 323 जनामा संक्रमण पुष्टि भएसँगै 4098 जना पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार संक्रमित हुनेमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 3 जना, इलामका 1 जना, सुनसरीका 1 जना, सप्तरीका 7 जना, चितवनका 24 जना, नवलपुरका 15 जना, धादिङका 1 जना, कपिलवस्तुका 10 जना, म्याग्दीका 1 जना, बागलुङका 11 जना, धनुषाका 45 जना रहेका छन्। त्यसैगरी महोत्तरीका 50 जना, सर्लाहीका 1 जना, दाङका 6 जना, बाँकेका 9 जना, जुम्लाका 2 जना, सल्यानका 12 जना, सुर्खेतका 4 जना, दार्चुलाका 10 जना, कञ्चनपुरका 19 जना, डडेलधुराका 7 जना, कैलालीका 1 जना, रूपन्देहीका 20 जना, नुवाकोटका 2 जना, रौतहटका 21 जना, सर्लाहीका 16 जना र सिराहाका 12 जना संक्रमण देखिएको छ। इलाम जिल्लामा पहिलो पटक संक्रमण देखिएको हो। यो सँगै संक्रमित भएको जिल्लाको संख्या 72 पुगेको छ। आज कोरोनाका कारण चितवनमा 1 को मृत्यु भएको छ। मृतकको संख्या 15 पुग्यो। कोरोनाले थप 1 को मृत्यु भएको छ। चितवन भरतपुर नगरपालिका 11 का एक पुरुषको कोरोना संक्रमणले मृत्यु भएको हो। मन्त्रालयले मंगलबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै मृतकको संख्या 15 पुगेको बताए। मन्त्रालयका अनुसार उनी ज्वरो, निमोनिया र सुगरको बिरामी थिए। हालसम्म कोरोना संक्रमणले सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, बारामा 1, ललितपुरका 1 र अर्घाखाँचीका 1, दैलेखका 1, बाजुराका 1, दोलखाका 1, पाल्पाका 1, सुर्खेतका 1, कैलालीका 1, डोल्पाका 1, स्याङ्जाका 1, यो गरी 15 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर पछिल्लो 24 घण्टामा 96 जना डिस्चार्ज भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार गरेको नियमित मिडिया ब्रिफिङमा 88 पुरुष र 8 महिला डिस्चार्ज भएर घर फर्किएको बताएको छ। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 584 रहेका छ, जसमा पुरुष 507 र महिला 77 रहेका छन्। 24 घण्टामा कोभिड-19 अस्पताल जनकपुरबाट धनुषाका 30, कोभिड-19 युनिफाइड कमान्ड कोलम्बो अस्पतालबाट काठमाडौँका 1, कोहलपुर आइसोलेसन सेन्टरबाट बाँकेका 22, राप्ती सोनार आइसोलेसन सेन्टरबाट बाँकेका 7, बीपी प्रतिष्ठान धरानबाट झापाका 28, कोरोना विशेष अस्पतालबाट दाङबाट बर्दियाका 4 र जिल्ला अस्पताल दैलेखबाट दैलेखका 1 जना डिस्चार्ज भएर घर फर्किएका हुन्। मन्त्रालयका अनुसार मंगलबारसम्म नेपालमा आरडीटी विधिबाट 1,66,198 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,06,331 परीक्षण गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहेको संख्या 1,65,775 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहेको संख्या 3,487 जना रहेका छन्।
फ्लाई अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।